माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय in association with Mercantile Office नगरिकन हामी आसन ग्रहणतर्फ लाग्दैछौँ। आसन ग्रहणमा जानुलाई प्रोत्साहन गर्ने उद्देश्यले काठमाडौँमा भने नेपाल बन्छ, नेपाल बनाउने काम तपाईँहरूकै हो। सञ्चार प्रविधिको क्षेत्रमा काम गर्ने व्यक्ति, व्यावसायिक क्षेत्र विस्तार गर्ने क्रममा देशभित्रका बहत अवतारी बनेको क्यानमा संस्थागत सदस्य, विषयगत सदस्य, व्यक्तिगत सदस्य। अब सभाध्यक्षको रूपमा आसन ग्रहण गर्नका लागि क्यानले पाए। Thank you very much. यहाँले सभाध्यक्षको रूपमा आसन ग्रहण गर्दै हुनुहुन्छ। कार्यकाल सुरु भएको छ। उहाँको कार्यकालमा यो सेक्टरले थुप्रै विशिष्ट अतिथिको रूपमा म नेपाल, यसै गरी अतिथिको रूपमा माननीय पूर्व विज्ञान सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव श्री राधिका ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी काठमाडौँ विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर मनिष, त्रिभुवन विश्वविद्यालय जो स्टेजमै हुनुहुन्छ उहाँलाई पनि मैले विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी क्यान महासङ्घका निवर्तमान अध्यक्ष श्री जोशीज्यूलाई पनि मैले स्टेजमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयका सहसचिव श्री प्रेम शरण गीता पहाडीज्यू, केन्द्रीय अनुसन्धान ब्युरोका श्री नबिन्द विनोद ढकालज्यू, यसै गरी क्यान महासङ्घका पूर्व अध्यक्ष श्री हेमन्त कुमार चौरासियाज्यूलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सुनैना घिमिरे पाण्डेज्यूलाई म अनुरोध गर्दछु।
आजको यस एचएमसी नेपाल माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, विशेष दिलीप सुब्बाज्यू, त्यसै गरी
डिजिटल बत्ती बालेर एचएमसी नेपाल हिक्सेमी can infotech 2025 को 30औं संस्करण in association with Mercantile Software System समुद्घाटन भएको छ। यसको लागि
2046को जन आन्दोलनको सफलता पश्चात मुलुकभित्र सबै वर्ग, पेसा तथा पेसागत व्यक्तिहरू भयो भने सातै प्रदेशमा प्रदेश कार्य समितिहरू सक्रिय रूपमा कार्यरत। श्री विप्लव मान स्याङ सन् 2008देखि 2012सम्म, श्री सुरेश कुमार कर्ण सन् 2012 2 वर्षको निम्ति भर्खरै करिब एक महिना अगाडि निर्वाचित नयाँ कार्य समितिलाई श्री।
सरोकारवालाबीच सार्थक अन्तर्क्रिया गर्ने उद्देश्यले माघ 24 देखि 28 गतेसम्म हुन लागेको can infotech 2025को भव्य सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। क्यान महासङ्घले हरेक वर्ष आयोजना गर्दै आएको यस बृहत प्रदर्शनीले नयाँ प्रविधिको विकास, विस्तार र प्रवर्धन गरिरहेकोमा म नेपाल सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। सरकारले अघि सारेको डिजिटल नेपालको अभियान साकार पार्न क्यानले सञ्चालन गर्ने यस्ता कार्यक्रमको भूमिका महत्त्वपूर्ण हुने विश्वास लिएको छु।
क्यान इन्फोटेकको सूचना प्रविधिका नयाँ नयाँ आविष्कार र प्रविधिहरूसँग साक्षात्कार हुने अवसर पनि यसले चाहिँ प्रदान चाहिँ गर्ने चाहिँ छ। प्रदर्शनीलाई व्यवसायीहरूले व्यापार विस्तारका साथै नयाँ नयाँ प्रविधिको प्रदर्शनी गर्ने थलोका रूपमा उपयोग गर्ने र अवलोकनकर्ताले एकै थलोमा सूचना तथा सञ्चार प्रविधिका नौला विषयका निम्ति प्रविधिहरू, उपकरणहरू अवलोकन तथा खरिद गर्न चाहिँ पाउने चाहिँ छन्। क्यान इन्फोटेकले सूचना तथा सञ्चार प्रविधि क्षेत्रका कम्पनीहरूलाई आफ्नो बजार विस्तार गर्ने, ग्राहकका आवश्यकता थाहा पाउने, बजार सर्वेक्षण गर्ने र नयाँ उत्पादनहरू सार्वजनिक गर्ने र ग्राहकसँग आपसी सम्बन्ध स्थापना गर्ने मूलभूत अवसर दिनेछ भन्ने उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा विश्वास रहेको छ। प्रदर्शनीमा राखिने नवीनतम प्रविधि, स्टार्टअप, इनोभेसन तथा स्थानीय बजारको माग अनुसार विकास गरिएका प्रतिभा र आविष्कारले डिजिटल नेपाल निर्माणको अभियानलाई सहयोग चाहिँ पुग्नेछ। नेपालले ऊर्जा र पर्यटनलाई तुलनात्मक लाभको क्षेत्रको रूपमा जुन अघि सार्दै गर्दा पछिल्लो समय नेपालको निर्यात बजारमा IT sector पनि धेरै नै अगाडि चाहिँ आएको चाहिँ देखिन्छ। मलाई लाग्छ नेपालले यो क्षेत्रबाट राम्रो विदेशी मुद्रा आर्जन गर्ने, रोजगारी सिर्जना गर्न सक्छ भन्ने कुरा वास्तवमा यो छोटो समयमा यसले चाहिँ देखाएको चाहिँ छ। नेपाल उद्योग वाणिज्य महासङ्घले अन्य विभिन्न कानुन साथै IT तथा स्टार्टअप इनोभेसनका क्षेत्रमा पनि समय अनुकूल नीतिगत सुधारका लागि सरकारसँग बहस र पैरवी गर्दै आइरहेको बेहोरा यहाँहरूलाई चाहिँ जानकारी नै चाहिँ छ। महासङ्घको पहलपछि नेपाल सरकारले नेपाली सूचना प्रविधि IT क्षेत्रको विकासका लागि पछिल्ला कानुनहरूमा गरेको चाहिँ जुन एउटा संशोधनले यो क्षेत्रको विकासमा महत्त्वपूर्ण चाहिँ योगदान दिनेछ भन्ने कुरा म यहाँ राख्न चाहिँ चाहन्छु। नेपाल ऐन संशोधन जुन एउटा चाहिँ सम्बन्धी अध्यादेश स्वीकृत गरी नेपाली IT कम्पनीहरूले जुन विदेशमा लगानी गर्न, शाखा खोल्न र कारोबार गर्न त्यहाँको आम्दानी नेपाल भित्राउन पाउने जुन एउटा कानुनी व्यवस्थाले जुन नेपाली IT कम्पनीहरूलाई जुन एउटा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्षम बनाउनेछ र वैदेशिक मुद्रा आर्जन गर्न यसले ठुलो एउटा चाहिँ सफलता मिल्नेछ भन्ने मेरो चाहिँ विश्वास रहेको छ। त्यसको लागि म माननीय मन्त्रीज्यू जुन यो खास गरेर सूचना तथा सञ्चार मन्त्रालयको नेतृत्व गरिरहेको हिसाबले जुन भर्खरै जुन यो कानुन जुन परिवर्तन गरेको छ, माननीय मन्त्रीलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सरकारले वास्तवमा यो कदमलाई उद्योग वाणिज्य महासङ्घकै नेपाल क्यान महासङ्घले पनि ऐतिहासिक निर्णयको रूपमा वास्तवमा चाहिँ स्वागत पनि गरिसकेको चाहिँ छ र आउने दिनमा वास्तवमा यसले अझै वास्तवमा चाहिँ खरबौँ रुपियाँको चाहिँ एउटा चाहिँ जुन एउटा चाहिँ विदेशी मुद्रा भित्राउनलाई सहयोग गर्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु। मैले यो भनिरहँदाखेरि वास्तवमा चाहिँ अहिले म चाहिँ के भन्न चाहिँ चाहेँ भने जुन IT क्षेत्रले जुन एउटा चाहिँ गरेको एउटा छोटो समयमा वास्तवमा जुन एउटा उपलब्धि चाहिँ गरेको चाहिँ छ, आउने दिनमा यसले अझै नै वास्तवमा हामीहरूले वास्तवमा चाहिँ कल्पना पनि नगरेको चाहिँ एउटा उपलब्धि हासिल गर्न सक्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यो अघि मात्र पनि वास्तवमा यो उद्घाटनको जुन एउटा चाहिँ जुन सिस्टम डिजिटल सिस्टमले वास्तवमा त्यो कुरा चाहिँ देखाएको चाहिँ छ। म माननीय मन्त्रीज्यू, म यो केही कुराहरू म अलिकति मैले यो केही दिनदेखि भन्नाले चाहिँ भएको वास्तवमा यो सोसियल मिडियामा चाहिँ आएको कुराहरू र केही कुराहरू जो एउटा चाहिँ म अलिकति वास्तवमा यहाँ धेरै इन्टरप्रेन्योर पनि चाहिँ हुनुहुन्छ, धेरै व्यवसायी पनि हुनुहुन्छ र यसले एउटा चाहिँ वास्तवमा चाहिँ दिने म्यासेज पनि भएको हुनाले म माननीय मन्त्रीज्यू जुन अहिले सोसियल मिडियालाई जुन एउटा चाहिँ मिसयुज गरेर वास्तवमा जुन एउटा चाहिँ प्रयोग गर्ने गरिएको चाहिँ छ, वास्तवमा चाहिँ यो सोसियल मिडियाको जुन मिसयुजले चाहिँ गर्दाखेरि हाम्रो चाहिँ भन्नाले रियलमा आम पब्लिकलाई जुन एउटा चाहिँ सुसूचित हुने अधिकार जुन चाहिँ जानुपर्ने चाहिँ कुराहरू त्यसलाई चाहिँ मेनिपुलेट गरेर जुन फरक ढङ्गबाट जुन जाने गरेको चाहिँ छ, त्यसले चाहिँ वास्तवमा चाहिँ नेपालको चाहिँ भन्नाले यो सबै सेक्टरलाई नै एउटा नराम्रो चाहिँ एउटा चाहिँ म्यासेज चाहिँ दिइरहेको कुरा म राख्न चाहिँ चाहन्छु। माननीय मन्त्रीज्यू, हुन त यो IT related चाहिँ भन्नाले कार्यक्रम चाहिँ छ, म कार्यक्रम सञ्चालकज्यूसँग म 2 मिनट अलिकति बढी टाइम लिएर म भन्न चाहिँ चाहन्छु। माननीय मन्त्रीज्यू, म चाहिँ वास्तवमा नेपालबाट चाहिँ नेपालमा कुनै पनि सम्भावना नभएर म चाहिँ वैदेशिक रोजगारमा चाहिँ काम गर्न चाहिँ गएको माननीय मन्त्रीज्यू, म चाहिँ एउटा वैदेशिक रोजगारमा चाहिँ गएर काम गरेको चाहिँ मान्छे र वैदेशिक रोजगारमा चाहिँ काम गर्दाखेरि जुन एउटा चाहिँ मलाई चाहिँ फिलिङ चाहिँ भयो, यो वैदेशिक रोजगारमा चाहिँ होइन, नेपालमा नै वास्तवमा हामीहरूले धेरै हाम्रो चाहिँ अपर्च्युनिटीहरू एक्सप्लोर गर्न सक्यौँ भने हाम्रा चाहिँ लखौँ नेपालीहरू जुन एउटा चाहिँ कामको खोजीमा वैदेशिक रोजगारमा जुन जानुपर्ने जुन एउटा चाहिँ बाध्यता चाहिँ छ, त्यसलाई चाहिँ कम गर्नुपर्छ भन्ने चाहिँ हिसाबले म करिब अहिलेभन्दा करिब 35-40 वर्षदेखि म चाहिँ भन्नाले यो उसमा चाहिँ सक्रिय भएर काम गरिरहेको छु। माननीय मन्त्रीज्यू, म चाहिँ सायद आज चाहिँ म चाहिँ यदि म चाहिँ त्यो वैदेशिक रोजगारमा चाहिँ बसेको चाहिँ भयो भने र म त्यहाँ काम गरेको भयो भने सायद म चाहिँ त्यतैको चाहिँ ग्रिन कार्ड चाहिँ लिएर चाहिँ बस्ने चाहिँ थियो होला र मैले सायद त्यहाँ बसेको भए म त्यहीँको एउटा चाहिँ भन्नाले PR चाहिँ लिन्थेँ होला र एउटा चाहिँ सामान्य जीवन एउटा चाहिँ विदेशी एउटा चाहिँ विकासोन्मुख देशको चाहिँ एउटा चाहिँ नागरिकले चाहिँ प्राप्त गर्ने चाहिँ सुविधा लिएर बस्थेँ होला। तर त्यो मैले त्यसलाई चाहिँ त्योलाई भन्दा चाहिँ प्रायोरिटी माननीय मन्त्रीज्यू म नेपालमै फर्किनुपर्छ, नेपालकै आयोजना चाहिँ नेपालकै सम्भावना चाहिँलाई अगाडि बढाउनुपर्छ र म जस्तै बेरोजगार जसको चाहिँ व्यावसायिक पृष्ठभूमि पनि छैन, जसको चाहिँ उसको चाहिँ जुन एउटा चाहिँ प्यारेन्ट पनि नभएको मान्छे एउटा इन्डिभिजुअलले जुन एउटा आफ्नै भन्नाले चाहिँ मेहनतले जुन काम गरेर अहिले 30,000 प्रत्यक्ष रूपमा चाहिँ जुन एउटा चाहिँ रोजगारी दिने हिसाबले जुन हामीले चाहिँ काम गरेको छौँ माननीय मन्त्रीज्यू, अहिले सामाजिक सञ्जाल र सोसियल मिडिया हेर्दाखेरि मानव यो चन्द्र ढकाल चाहिँ साँच्चै चाहिँ भन्नाले नेपालको एकदमै भन्नाले चाहिँ के भन्छ यसलाई चाहिँ दलाल भनौँ अथवा नेपालको चाहिँ देशको चाहिँ गर्नै नहुने, नेपालमा राख्नै नहुने मान्छेको रूपमा जुन एउटा पब्लिकली जुन चाहिँ उ गरिएको छ माननीय मन्त्रीज्यू, त्यो चाहिँ वास्तवमा एकदमै खेदजनक छ। म यहाँ के भन्न चाहिँ चाहन्छु भने माननीय मन्त्रीज्यू, सायद म चाहिँ वैदेशिक रोजगारमा चाहिँ बसेको भए वैदेशिक रोजगारमा सायद मैले चाहिँ सहज हिसाबको जीवनयापन गर्थेँ होला, तर तीसौँ हजार मान्छे जुन डाइरेक्ट रोजगारी पाइराखेको चाहिँ छ। मेरा चाहिँ बीसौँवटा चाहिँ पब्लिक लिमिटेड चाहिँ कम्पनीहरू छ। यसमा चाहे ब्याङ्क भनौँ, चाहे भन्नाले यहाँका चाहिँ पूर्वाधारको चाहिँ कुरा गरौँ, चाहे हरेक एक्टिभिटीहरू जुन नेपालको चाहिँ जुन एउटा चाहे टुरिज्मको कुरा गरौँ, चाहे हाइड्रोको कुरा गरौँ, सायदै यो सबै चाहिँ हुन सक्ने थियो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि म माननीय मन्त्रीज्यूलाई म मार्फत चाहिँ म सबै राजनीतिक दलका नेताहरूलाई पनि म के भन्न चाहिँ चाहन्छु भने, वास्तवमा अहिले उहाँहरूले राजनीतिक दलले यहाँहरूले हेर्नुभयो भने आम पब्लिकमा एउटा चाहिँ चिप पपुलारिटीको लागि चाहिँ वास्तवमा चाहिँ विरोध गर्ने चाहिँ चिजहरू पनि देखिएको चाहिँ छ। म सबै राजनीतिक दलका चाहिँ नेताहरूलाई म के भन्न चाहन्छु भने, नेपालमा रोजगारी दिने कुरा, नेपालमा चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने कुरा, वैदेशिक रोजगारको जुन एउटा 45-50 डिग्री सेन्टिग्रेडमा चाहिँ तापक्रममा काम गर्न जाने नेपालीहरूलाई रोक्ने कुराको लागि यदि हामी चाहिँ एकमत भएर त्यसलाई चाहिँ इन्करेज गरेनौँ भने भोलि हामी आम पब्लिकमा हाम्रा जुन सन्ततिहरूले चाहिँ वास्तवमा हामीलाई पछुताउने किसिमको चाहिँ वातावरण बाहेक अरू केही हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा म माननीय मन्त्रीज्यू मार्फत म सबै राजनीतिक दलका चाहिँ नेतागणहरूलाई म के भन्न चाहन्छु भने, विकास निर्माणको चाहिँ हिसाबमा यो चाहे धर्मको नाउँमा लगेर नेगेटिभ हिसाबको प्रचार चाहिँ नगरौँ। म यहाँहरूलाई भन्न चाहन्छु, अहिले पाथिभरामा जुन एउटा चाहिँ विरोध चाहिँ भइराखेको चाहिँ छ, यो केवल यहाँहरूले हेर्नुभयो भने यो केबल कार भनेको केवल मिन्स अफ ट्रान्सपोर्टेसनको चाहिँ मात्रै हो। जस्तो म यहाँहरूलाई जानकारी गराउन चाहेँ, काफ्लेपाटीसम्म चाहिँ गाडीमा जान्छ भन्नाले पोल्युसन गर्दै चाहिँ गाडीमा जान्छ, बाटो बिग्रेको चाहिँ छ भने त्यहाँ चाहिँ जुन एउटा चाहिँ सबभन्दा कम वातावरण क्षति भएर बनाउने केबल कारले चाहिँ हाम्रो चाहिँ धर्मलाई चाहिँ जुन एउटा चाहिँ धर्मको चाहिँ नाश गर्छ अथवा धर्म भइरहेकोलाई चाहिँ उ गराउँछ भन्ने जुन गलत हिसाबको चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ। केबल कारले वास्तवमा चाहिँ केबल कारले सबै धर्मलाई वास्तवमा प्रमोट गर्ने र यो जुन त्यहाँको चाहिँ रोजगारी जुन नभएर जुन वैदेशिक रोजगारमा 50 डिग्रीको जुन टेम्परेचरमा जुन काम गर्न बाहिर जाने जुन एउटा बाध्य चाहिँ भएको छ, त्यसलाई कमसेकम चाहिँ त्यहीँ स्थानीय स्तरमा चाहिँ रोजगारी दिने हिसाबको चाहिँ वातावरण चाहिँ बनाउने हिसाबले काम गरेको छौँ। माननीय मन्त्रीज्यू, म आम पब्लिकमा जुन यहाँ यो IT related जुन इन्टरप्रेन्योर चाहिँ हुनुहुन्छ, वास्तवमा यस्तो किसिमको जुन एउटा चाहिँ नेगेटिभ हिसाबको म्यासेज जसले रियलमा नेपालमा एउटा चाहिँ नेपालमै एउटा अपर्च्युनिटी, नेपालमै रोजगारी दिने, नेपालमै भएका सम्भावनालाई बढाउने कुरालाई जुन नेगेटिभ हिसाबले जुन पपुलर उसमा चाहिँ लगिएको छ, यसले चाहिँ वास्तवमा चाहिँ आउने दिनमा चाहिँ अझै वास्तवमा हामीहरूको जुन एउटा चाहिँ वैदेशिक रोजगारमा जाने यहाँ अपर्च्युनिटी चाहिँ नहुनेलाई अझै भन्नाले यसलाई चाहिँ डिटोरेट चाहिँ गर्नेछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जुन हिसाबले अहिले एउटा धर्मको हिसाबमा चाहिँ यो केबल कारले चाहिँ जुन एउटा विरोध भएको छ, यो केवल वास्तवमा यो चाहिँ मिन्स अफ ट्रान्सपोर्ट वास्तवमा त्यहाँ सहज हिसाबले जो त्यहाँ जान सक्दैन बुढाबुढी बच्चा लगायत जति पनि भन्नाले चाहिँ आर्थिक अवस्था कम भएको मान्छेहरू चाहिँ जुन जानको लागि एउटा सहज बनाउने हिसाबले र नेपालको पर्यटन पूर्वाधारमा जुन एउटा चाहिँ नेपालको सम्भावना भएको हरेक पर्यटकीय स्थलमा जानको लागि जुन एउटा चाहिँ हामीहरूले काम गरेको चाहिँ छौँ, यस्तो चिजहरूलाई वास्तवमा आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले वास्तवमा यसलाई चाहिँ जुन एउटा चाहिँ नेगेटिभ हिसाबले फरक इन्ट्रेस्टबाट जुन एउटा चाहिँ जुन नेगेटिभ हिसाबको चाहिँ गर्न लगिएको चाहिँ छ। म वास्तवमा चाहिँ भन्ने हो भने अब कतिपय चिजहरू यहाँले हेर्नुभयो भने पाथिभराको जुन केबल कारको चाहिँ कुराले एउटा चाहिँ हाम्रो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा जुन एउटा अनर्गल हिसाबको चाहिँ जुन प्रचार गरिएको छ र यसले चाहिँ आउने दिनमा वास्तवमा नेपालकोले दिने म्यासेज के होला माननीय मन्त्रीज्यू, यदि नेपालकै इन्भेस्टरले नेपालकै सम्भावित एरियामा गर्ने जुन एउटा लगानीको चाहिँ कुराहरू चाहिँ छ, यसलाई डिस्करेज गरियो भने वास्तवमा आउने दिनमा यसले दिने चाहिँ म्यासेज के होला र नेपालमा चाहिँ लगानीको सम्भावना चाहिँ भन्नाले चाहिँ छ भनेर हामीले जुन भनिराखेको छौँ त्यसले दिने म्यासेज चाहिँ के होला। त्यसले गर्दाखेरि पनि म यो चाहिँ नेगेटिभ हिसाबको चाहिँ ऊ चाहिँ आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ भन्नाले जुन एउटा रियल चाहिँ उसमा चाहिँ जानलाई पनि म चाहिँ एउटा आग्रह गर्दै पुनः एकपटक चाहिँ म यो आजको यो कार्यक्रममा उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको हिसाबले जुन एउटा यो राख्ने मौका दिनुभयो, हुन त मैले यो व्यक्तिगत कुरा नराखेको पनि भए हुन्थ्यो, तर म चाहिँ एउटा चाहिँ निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ अध्यक्षको हिसाबले जुन एउटा चाहिँ इन्भेस्टमेन्टलाई जुन गर्ने जुन वातावरण डिस्करेज गर्ने हिसाबको जुन एउटा चाहिँ मेसेज आएको छ, त्यसले ओभरअल नेपालकै इकोनोमीलाई चाहिँ अझै धेरै पछाडि धकेल्ने भएको हुनाले पनि म यो राख्नै पर्ने चाहिँ भएर मैले केही अलिकति टाइम बढी लिएर मैले चाहिँ यो कुरा राखेँ। यही कुराहरू राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कम्प्युटर एसोसिएसन नेपाल क्यानको स्थापना 1992 देखि नै क्यानले सूचना प्रविधिको विकासको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। सरकारले लिएको डिजिटल नेपाल फ्रेमवर्क 2076 र सूचना तथा सञ्चार प्रविधि नीति 2072 को उद्देश्य तथा लक्ष्य हासिल गर्न तथा सञ्चार प्रविधिका क्षेत्रमा भएका विकास र आविष्कारबारे जानकारी दिन र लिन यो मेला महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास गरेको छु। नेपालमा सूचना प्रविधिको क्षेत्रमा विकासको क्रममा रहे पनि अहिलेसम्म व्यवस्थित हुन सकेको छैन। हाम्रा जस्ता मुलुकले अब सूचना प्रविधिलाई पहिलो प्राथमिकतामा राखेर नीतिगत व्यवस्था व्यावहारिक तवरले अगाडि बढाइदिनु पर्दछ। व्यावसायिक वातावरण सुधार एवं सुशासन प्रवर्धन गर्ने उद्देश्यले सरकारबाट जारी अध्यादेशले नेपालको अर्थतन्त्र उदार, बजारमुखी र प्रतिस्पर्धी बनाउने दिशामा निर्देशित छ भनेर यसले समस्त लगानीकर्ताहरूलाई उत्साहित बनाएको छ। यसै क्रममा सूचना प्रविधि उद्योगले विदेशमा कार्यालय खोल्न र लगानी गर्न सक्ने अध्यादेशमा उल्लेखित प्रावधानले IT क्षेत्रको विकासमा कोसे ढुङ्गा साबित हुने हाम्रो विश्वास छ। हालसालै चाइनाका केही युवाहरूले अनुसन्धान गरेको डिपसिक एआईको एप्लिकेसनले विश्वको सूचना प्रविधि बजारमा नै तहल्का मचाएको छ। यस्ता एप्लिकेसनहरू निर्माण गर्ने क्षमता हाम्रै देशका युवा पिँढीहरूमा प्रशस्तै रहेको छ। युवाहरूमा भएको यो क्षमतालाई राज्य र हामी निजी क्षेत्रले पनि प्रोत्साहन गरेर त्यो सिपलाई अगाडि ल्याइदिनु पर्दछ। पछिल्लो समयमा नै नेपालमा IT इन्जिनियरहरू, सफ्टवेयर इन्जिनियरहरू उत्पादन हुन थालिसकेका छन्। उनीहरूलाई रोजगारीको मूल प्रवाहमा ल्याउन आवश्यक छ। सूचना प्रविधि एवं सफ्टवेयर र एआई साइन्सको विकासका लागि नेपाल चेम्बर अफ कमर्स पनि प्रतिबद्ध रहेको छ। नेपाललाई अब आइटीका लागि विश्वकै उत्कृष्ट गन्तव्य बनाउन आवश्यक छ। कम लागतको जनशक्ति हामी कहाँ उपलब्ध छ। डेटा र एआई केन्द्रका लागि आवश्यक पर्ने पर्याप्त विद्युत आपूर्ति आदिले नेपालमा IT क्षेत्रको विकासमा ठुलो सम्भावना रहेको देखाएको छ। साथै IT केन्द्रहरूको स्थापनाका लागि आवश्यक तापक्रम अनुकूलको जलवायु नेपालमा रहेकोले उपरोक्त केन्द्रहरूको स्थापनामा थप सहजता दिनेछ। नेपालमा सूचना प्रविधिजन्य उत्पादनहरूलाई भारत र चीन जस्ता छिमेकी ठुला बजारहरूसम्म पुर्याउन सकिने प्रचुर सम्भावना देखिन्छ। मुलुकभित्र खपत हुने सफ्टवेयरहरूको प्रयोग गर्दा आन्तरिक उत्पादन एवं प्रतिस्पर्धाकै आधारमा मात्र चयन गरिनुपर्दछ। नेपालको आन्तरिक खपतका लागि प्रयोग हुने सफ्टवेयर, एआई लगायत अन्य सूचना प्रविधिजन्य वस्तुहरूको उत्पादनका लागि आन्तरिक कम्पनीहरूलाई प्रोत्साहन गरिदिनु पर्दछ। क्लाउड अवसरको आकर्षणतर्फ अहिले विभिन्न राष्ट्रहरू ढल्किन थालेका छन्। नेपालको उच्च दक्षताका सफ्टवेयर र एआई स्नातक जनशक्ति उत्पादन गरी थप रोजगारी सृजना गर्न ध्यान दिनुपर्दछ, किनभने क्लाउडको क्षेत्रमा लाखौँ रोजगारी उपलब्ध हुने सम्भावना छ। सरकार, निजी क्षेत्र लगायत सरोकारवाला सबैले सूचना तथा प्रविधिलाई प्राथमिकतामा राखेर काम गर्ने बेला आइसकेको छ। प्रविधिको प्रयोग बिना मुलुकको समृद्धिको परिकल्पना पनि समेत गर्न सकिँदैन। सरकारले लगानीको उपयुक्त वातावरण बनाइदियो भने नेपालमा पनि सूचना प्रविधिका ठुल्ठुला कम्पनीहरू आउने वातावरण बन्न सक्छ। सूचना प्रविधिको क्षेत्रमा लगानी मार्फत ठुलो मुद्रा आर्जन गर्न सकिन्छ। अघि हाम्रा एफएनसिसिआईका अध्यक्षज्यूले जब क्रिएसनको कुरा गर्नुभयो। एउटा त हामीले विदेशमा गएका हाम्रा नेपाली दाजुभाइहरूलाई फर्काउनको लागि नेपालमा नै आन्तरिक रोजगारी क्रिएसन गर्नुपर्ने नै छ। अर्कोतर्फ यो एआईको जुन विकास भइरहेछ, यसले अहिलेसम्म के देखाइरहेछ भने आगामी 2030 सम्म विश्वमा 39% सम्म जब भ्याकेन्सी हुने सम्भावना छ। यसको लागि पनि अहिलेदेखि नै हामीले विकासका कामहरूमा अगाडि बढाएनौँ भने भोलि यसले पनि समस्या सिर्जना हुन सक्दछ। त्यसर्थ निजी क्षेत्रले लिने कुनै पनि विकासका आयोजनाहरूलाई सबैले समर्थन गरेर उहाँहरूलाई हतोत्साहित काम हुने नगरिदिन हुन मेरो अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट यो इन्फोटेकको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको धेरै कुरा सुन्न चाहन्थेँ।
म किनभने पोलिसी बनाउने ठाउँमा छु, म ऐन बनाउने ठाउँमा छु, नियम बनाउने ठाउँमा छु र बजेट बनाउने ठाउँमा छु। त्यस कारण आजको IT सेक्टरको चाहिँ समस्याहरू के के हुन्, यो सेक्टरमा काम गरिरहेका सबै व्यवसायीहरू, उद्यमीहरू या विद्यार्थीहरू या एक्सपर्टहरू या अनुसन्धानकर्ताहरू या साइन्टिस्टहरू पनि भन्दा पनि अत्युक्ति नहोला, सबैको म कुरा सुन्न चाहन्थेँ। तर आज म यहाँहरू समस्या सुरुमै चाहिँ माफी माग्न चाहन्छु। अझ प्रतिनिधि सभा र राष्ट्रिय सभामा हामीले अध्यादेशको बारेमा छलफल चलाएर अध्यादेशहरू पास गर्ने दिन हो आज। म चाहिँ प्रधानमन्त्रीको तर्फबाट प्रस्तुत गर्नुपर्ने सुशासन प्रवर्धन र सार्वजनिक सेवा सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नुपर्नेको अध्यादेशको बारेमा छलफलमा भाग लिनु छ। सरकारको तर्फबाट मैले आफ्नो चाहिँ त्यसमा छलफलको क्रममा उठेका प्रश्नहरूको उत्तर दिनुपर्नेछ। त्यस कारण हामी त्यसै 1 बजे भएको हुनाले त्यसमा म चाहिँ हतार गरेको। फेरि पनि यो ठुलो प्लेटफर्म हो एउटा, यो प्लेटफर्मबाट हामीले धेरै सिक्न सक्छौँ। मैले धेरै लामो कुरा गर्दिनँ, तर आजको दिनमा चाहिँ हाम्रो पार्टबाट यो चाहिँ इन्टरप्रेनरको पार्टबाट कुरा गरेको छैन, मैले उद्यमीहरूको पार्टबाट कुरा गरेको छैन, विद्यार्थीहरूको पार्टबाट या चाहिँ त्यो क्षेत्रको एक्सपर्टको पार्टबाट कुरा गरेको छैन। तपाईँहरूको एउटा पार्ट भयो, हाम्रो चाहिँ आफ्नो पार्टबाट सरकारको तर्फबाट हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। मैले चाहिँ यो 6 महिनाभित्र यो मन्त्रालयमा आएर काम गर्दाखेरि अनुभूति गरेको विषय के छ भने यो सेक्टरमा चाहिँ नेपाल साउथ एसियामा सबभन्दा पछाडि परिसक्यो। अहिलेसम्म हामीले धेरै चाहिँ केही पनि गरेका रहेनछौँ। निजी क्षेत्रले या तपाईँले जे गर्नुभयो त्यसैमा सीमित रहेछ। हामीले एआईको पोलिसी पनि बनाएर रहेछौँ अहिलेसम्म। बल्ल बल्ल एउटा चाहिँ IT क्षेत्रमा कानुन बनाएको, त्यसमा नियमावली बनाइसकेको रहेनछ। अब डिएनएफ नेपाल भन्छौँ, त्यो कार्यान्वयन गर्ने चाहिँ कुनै तदारुकता चाहिँ देखिँदैन। हामी कहिले कहिले भन्छौँ नेपालको आफ्नै सेटेलाइट हुनुपर्छ, त्यसको पनि कुनै चाहिँ काम चाहिँ सुरु भएको छैन। कथा हामी लामो लामो हालेका छौँ, नीति कार्यक्रममा त्यो कुरा राखेकै छौँ, तर बजेट पनि त्यसको चाहिँ राखेको छैन। अर्थात् हामीले गर्नुपर्ने काम चाहिँ धेरै नगरेको, थोरै थोरै गरौँ गरौँ जस्तो गरेको, जाँगर नचलाएको, मोती नलिएको, गति नलिएको जस्तो देखिन्छ। त्यस कारणले म तपाईँहरूबाट त्यसको लागि, त्यो समाधानको लागि अब हामीले चाहिँ यो क्षेत्रको विकासको लागि पहिले त पोलिसी बनाउनु पऱ्यो। आफ्नो चाहिँ नेसनल के अरे नेपाल सेटेलाइटको पोलिसी के हुन्छ, कस्तो खालको बनाउनु खोज्या हो, किन बनाउनु खोज्या हो, त्यसको फिजिबिलिटी स्टडीसम्म त भएर रहेछ अहिलेसम्म। त्यो कति लाग्छ, कति वर्ष लाग्छ, त्यसले के के काम गर्छ, त्यसले हामीलाई के फाइदा हुन्छ, हाम्रो नेसनल सोभरेन्टीमा चाहिँ त्यसले के के योगदान दिन्छ, हाम्रो नेसनल सेक्युरिटीमा त्यसको चाहिँ के अरे कन्ट्रिब्युसन हुन्छ भन्ने कुरा हामीले अहिलेसम्म गरेका छैनौँ। त्यो पनि बनाउनु छ। नेपाल सेटेलाइटको पनि नीति बनाउनु छ, पोलिसी बनाउनु छ, ऐन बनाउनु छ, कानुन बनाउनु छ, नियम बनाउनु छ। आर्टिफिसियल इन्टेलिजेन्स जो भन्छौँ हामी, एआईको पनि पोलिसी हामी बनाउँदैछौँ बल्ल, पोलिसी एन्ड स्ट्राटेजी। त्यसै म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु, हाम्रो मन्त्रालयले तपाईँहरू सबैसँग चाहिँ सुझाव आह्वान गरेको छ। हामीले एउटा ड्राफ्ट तपाईँहरूले सबैलाई पठाएको छौँ, त्यो सुझाव दिनु होला। एआई पोलिसी कस्तो बनाउनुपर्छ नेपालमा, एआईको स्ट्राटेजी कस्तो बनाउने, त्यसैमा आधारित भएर हामीले हाम्रो कानुन बन्छ, नियम बन्छ, त्यसैमा आधारित भएर हामीले भोलि कार्यान्वयन गर्ने हो त्यो चाहिँ त्यो सेक्टर। र आजको दिनमा एआईको चाहिँ के अरे जे खालको के अरे प्रयोजनको कुरा उठिरहेछ, यो चाहिँ ढिलो भइसक्यो नि। साउथ एसियामा हामी सबभन्दा पछाडि छौँ। त्यस कारणले गर्दाखेरि यो सबै एआईको कुरा गर्छौँ हामी, डिएनएफको कुराकानी गर्छौँ हामी, ई गभर्नेन्सको कुराकानी गरेका छौँ हामी, आफ्नै सेटेलाइटको कुराकानी गरेका छौँ हामी, थुप्रै थुप्रै कुरा गरेका छौँ। र यो IT सेक्टरलाई चाहिँ इन्डस्ट्रीको रूपमा डेभलप गर्ने कुरा पनि गरेका छौँ हामी। त्यो इन्डस्ट्रीको रूपमा चाहिँ डेभलप गरेर यति धेरै गर्ने कि हामी डिजिटल इकोनोमीमा चाहिँ यो सेक्टरको भूमिका कति हुन्छ, कन्ट्रिब्युसन कति हुन्छ हाम्रो जिडिपीमा, त्यो कुरा पनि गरिरहेका छौँ। हाम्रो 16औँ के अरे पञ्चवर्षीय योजना त भनेको रहेछ नि, डिजिटल इकोनोमीको चाहिँ कन्ट्रिब्युसन नेसनल जिडिपीमा 3% त कमसेकम पुर्याउने। यो सायद यो चाहिँ सरकारी तथ्याङ्क त हो, तथ्याङ्क त होइन, तर यो तपाईँहरू चाहिँ यो सेक्टरमा काम गर्ने तथ्याङ्क के छ भने कमसेकम 2.92% यो सेक्टरको नेसनल जिडिपीमा योगदान छ भनेर देखियो। र साउथ एसियामा भारतपछि हाम्रो कन्ट्रिब्युसन, हाम्रो देशको यो IT सेक्टरको कन्ट्रिब्युसन बढी भएको देखियो। तर अरू चाहिँ धेरै कुरामा हामी फेरि पछाडि परिराखेका छौँ। त्यस कारण त्यसको म्यानेजको लागि पनि हामीले अध्यादेशमा के न के कुरा राखेका छौँ। नाइस आइटीको चाहिँ म दुई तिनवटा चाहिँ प्रोग्राममा गएको छु।
म क्यान फेडरेसनको धेरै प्रोग्राममा चाहिँ उहाँहरूले चाहिँ जति प्रोग्राम गर्नुहुन्छ मलाई बोलाउनु, म गइराखेको हुन्छु। सबैको माग के थियो भने IT सेक्टरलाई चाहिँ इन्डस्ट्रीको रूपमा डेभलप गरेर चाहिँ नेपाललाई चाहिँ IT हबको रूपमा के अरे डेभलप गर्ने हो भने यो सेक्टरलाई चाहिँ तपाईँको सरकारले धेरै चाहिँ प्रोत्साहन गर्नु पऱ्यो, कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउनु पऱ्यो होइन, कम्फोर्टेबल इन्भाइरोमेन्ट बनाउनु पऱ्यो यो इन्डस्ट्रीको डेभलपमेन्टको लागि। त्यसको लागि चाहिँ नेपालमा काम गरिरहेको सबै कम्पनीहरू या त्यस्तो एन्टरप्रेनरहरू या त्यस्तो चाहिँ उद्यमीहरूलाई चाहिँ उनीहरूको चाहिँ कम्पनी जो यहाँ नेपालमा चाहिँ उनीहरूले चाहिँ विदेशमा गएर पनि कम्पनी खोल्न पाउने, आफ्नो शाखा कार्यालय खोल्न पाउने, ताकि त्यहाँ प्रतिस्पर्धा गर्न सकियोस्, त्यहाँ लगानी गर्न पनि सकियोस्, त्यहाँ चाहिँ आम्दानी गर्न पनि सकियोस्, त्यो आम्दानीले सजिलोसँग नेपालमा ल्याउने परिस्थिति पनि बनोस्। हामीले अध्यादेश मार्फत थोरै कुराको सम्बोधन गरेको छ, तर त्यसमा अपर्याप्त कुराहरू धेरै होलान् अझै पनि, त्यसलाई पनि हामी समयक्रममा सुधार्दै लैजाउँला। सानो सानो चाहिँ IT एन्टरप्रेनरहरूको चाहिँ त्यसले चाहिँ अझ फाइदा लिन सकेन भन्ने पनि कुरा उठिरहेको छ, त्यसलाई पनि हामी म्यानेज गर्छौँ हामी र धेरैभन्दा धेरै त्यो सेक्टरको कन्ट्रिब्युसन कसरी बढाउने भन्ने कुरामा चाहिँ गर्छौँ। र त्यस पछाडि मैले चाहिँ भने पोलिसी र प्रोग्राम या अरू बनाइसकेपछि त त्यो चाहिँ त्यसलाई कार्यान्वयन गर्नुको लागि त हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर चाहिने रहेछ नि त। IT सेक्टरको चाहिँ इन्फ्रास्ट्रक्चरमा हामी धेरै विक छौँ अहिले पनि। अहिले पनि हाम्रो चाहिँ के अरे ब्रोडब्यान्ड चाहिँ सबै ठाउँमा पुगिसकेको छैन। अरू त अरू चाहिँ स्थानीय पालिकाको चाहिँ 753वटा पालिकामा त पुगिसक्यो भन्ने छ। त 6743वटा चाहिँ वडा कार्यालय पनि पुग्नु पर्ने, जहाँ चाहिँ हाम्रो गभर्नेन्स चलिराखेको छ, जहाँ चाहिँ एउटा चाहिँ प्रोडक्सन पनि एउटा थलो हो, जहाँ चाहिँ व्यापार पनि एउटा थलो, सानो सानो तलको युनिट चाहिँ इकाइ चाहिँ त्यो हो भने सबै चाहिँ वडाहरूमा चाहिँ ब्रोडब्यान्ड चाहिँ हामीले पुर्याउनु पऱ्यो, फाइबर हामीले पुर्याउनु पऱ्यो, ताकि कमसेकम यो वर्षभित्र 4G LTE चाहिँ टेलिकमको कभरेज चाहिँ हामी सबै ठाउँमा पुर्याउनु पऱ्यो। सकिन्छ नेपालको घर घरमा पुर्याउनु पऱ्यो। त्यो सकिँदैन भने पनि हाम्रो चाहिँ यो चाहिँ इकोनोमिक एक्टिभिटी हुने ठाउँहरूमा चाहिँ प्रशासनिक एक्टिभिटी हुने ठाउँमा चाहिँ हामीले कमसेकम पुर्याउनु पऱ्यो। हामी अरू धेरै गफ लाएर भएन। त्यो पुऱ्याइसकेपछि हामी तपाईँहरूले गर्ने भनेको सबै कुराहरू त्यहाँ पनि गर्न सक्छौँ हामी। के आइटीको सानो सानो व्यवसाय गर्ने, आइटीको चाहिँ इनोभेसनहरू गर्नको लागि चाहिँ काठमाडौँ बस्नुपर्छ भन्ने छ र? हुम्लाको एउटा गाउँमा पनि बसेर पनि गर्न सक्नुहुन्छ नि तपाईँहरूले, तर त्यहाँ त्यो इन्फ्रास्ट्रक्चर बन्नु पऱ्यो। त्यसो भयो भने त्यो चाहिँ ठाउँले पनि त्यो उसले उपलब्धि लिन सक्छ। त्यो गाउँ अझ चाहिँ हामीले कुरा उठाइराखेको हुन्छ, यो एकदमै दुर्गम ठाउँमा चाहिँ पुरै त्यत्रो धेरै खर्च गरेर इन्फ्रास्ट्रक्चर बनाएर के फाइदा हुन्छ भनेर पनि कमी छ यो मुलुकमा। तर अब त्यो चाहिँ जे चिजलाई हामीले बाधक ठानेको छ त्यसलाई साधक रूपमा चाहिँ प्रयोग गरेर चाहिँ हाम्रो विकासको लागि हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने त्यो ठाउँ पनि देखिन्छ। त्यस कारणले चाहिँ इन्फ्रास्ट्रक्चरको रूपमा भन्दाखेरि आजसम्म हाम्रो एउटा चाहिँ IT park छैन, छ छैन। आजसम्म IT park भन्नुहोस् या नलेज पार्क भन्नुहोस् या त अहिले भन्दाखेरि एआईको चाहिँ रिसर्च सेन्टर भन्नुहोस्, केही छ छैन। त्यस कारणले हाम्रो मन्त्रालयले यो वर्ष कमसेकम एउटा IT park त खोलौँ, एउटा के अरे नलेज पार्क त बनाऊँ, त्यसपछि हाम्रो 7वटा प्रदेश छन्, प्रदेशहरू पनि बनाउँदै लैजाउँ हामी। एआईको रिसर्च सेन्टरहरू बनाऊँ, IT पार्कहरू बनाऊँ, नलेज पार्कहरू बनाऊँ, कमसेकम त्यो पहिलो चोटि काठमाडौँबाट सुरु गरौँ। एउटै छाता मुनि कमसेकम 5-10 हजार, अरूको त लाखौँ लाख होला, तर हामी एउटै छाता मुनि 10-15 हजार हाम्रो चाहिँ IT सेक्टरका चाहिँ विद्यार्थीहरूलाई या चाहिँ इम्प्लोइहरूले काम गर्ने वातावरण बनाउँ, एक खालको एउटा चाहिँ कामको प्रारम्भ गरौँ, स्टार्ट गरौँ। र स्टार्टअप पनि सबै र अरू चाहिँ IT एन्टरप्रेनरहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको प्रोत्साहन गर्ने, कसरी उनीहरूलाई काम गर्न सजिलो बनाउने, उत्साह भर्ने र हाम्रो सबै तपाईँहरू जो जो IT चाहिँ के अरे अध्ययन गर्दै हुनुहुन्छ तपाईँहरूमा चाहिँ एक खालको उत्साह कसरी भर्ने, विश्वास कसरी पैदा गर्ने, हामी नेपालमा के गर्न सक्छौँ भन्ने कुरा चाहिँ कसरी, त्यस कारण यो सबै कुराहरू, पोलिसीको कुराहरू, ऐन कानुनको कुराहरू, इन्फ्रास्ट्रक्चरको कुराहरू, त्यस पछाडि चाहिँ तपाईँको अनि के अरे मौद्रिक वित्तीय प्रणालीको कुराहरू, आर्थिक प्रणालीको कुराहरूले पनि त्यसलाई सपोर्ट गर्नुपर्ने कुरा होला। आर्थिक नीतिहरू कस्तो हुन्छ, हाम्रो बजेटिङ कस्तो हुन्छ, पोलिसी र प्रोग्राम कस्तो बनाउँछ सरकारले, त्यसको आधारमा धेरै कुराहरू चाहिँ प्रभाव पर्ने प्रभावित हुने भावनाले म तपाईँहरूको धेरै कुरा सुनेर त्यो कुरा चाहिँ गर्न चाहन्थेँ। त्यस कारणले चाहिँ आज त्यो सम्भव भएन। फेरि पनि यो यस्तो ठुलो प्लेटफर्ममा तपाईँहरू जसरी लागिरहनु भएको छ, म भोलि पर्सि पनि आएर हेरौँला। आजको चाहिँ अघि चाहिँ हामीले हेर्न सकेनौँ टाइमको अभावले, के अरे समयको अभावले गर्दाखेरि। तपाईँहरूको इनोभेसन, तपाईँहरूको रिसर्च, तपाईँहरूको चाहिँ जुन खालको चाहिँ गतिविधि छ, एक्टिभिटी छ, त्यो हामीले चाहिँ हेर्न चाहन्छौँ। र हामीले यही वर्षदेखि सुरु गर्ने भनेको आफ्नै चाहिँ के सेटेलाइट बनाउने कुरा प्रारम्भ गर्ने भनेका छौँ। तर सुखकै कुरा भन्नु पर्ला होइन। बाइ the way, म हिजो मसँग चाहिँ हाम्रो नास्टको चाहिँ एकजना साइन्टिस्ट भेटिनु भएको थियो। उहाँले के भन्नुभयो भने हामी नेपालको चाहिँ विद्यार्थीहरू या चाहिँ साइन्टिस्टहरू भन्नु पऱ्यो, युथ साइन्टिस्टहरूले बनाएको डिजाइन गरेको एउटा 50 किलोग्रामको वेट भएको इन्डियाको पनि सहयोगमा हामी चाहिँ प्रक्षेपण गर्दैछौँ भन्दै हुनुहुन्थ्यो होइन। तर त्यो त मन्त्रालयलाई चाहिँ त्यसले चाहिँ थाहा त छैन, हामीलाई चाहिँ जानकारी मलाई दिनुभएको थियो उहाँले। यसमा चाहिँ हामीले के कोअपरेसन गर्नुपर्छ, कोअपरेसन गरौँला। त्यस कारणले यो चाहिँ एउटा सुरुवात हो कि हामी यो चाहिँ त्यस्तो खालको चाहिँ ट्यालेन्टहरू कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ सरकारले बनाइदियो भने, यो समाजले बनाइदियो भने, यो देशले बनाइदियो भने ट्यालेन्ट खोज्नु त हामी नासामा जानु पर्दैन होला नि, पर्दो रहेछ नि त, यहीँ नेपालमा उत्पादन हुँदो रहेछ। त्यस कारण त्यो काम चाहिँ हामी गर्छौँ र यो चाहिँ यो सबै चिजमा म फेरि पनि भन्न चाहन्छु, यसपटक चाहिँ हाम्रो IT सेक्टरबाट धेरैभन्दा गत वर्षभन्दा धेरै चाहिँ तपाईँको राजस्व आयो भन्ने कुरा अब हाम्रो चाहिँ यो अध्यादेशको व्यवस्थामा पनि धेरै प्रभावित गर्ला, प्रभाव पार्ला, त्यसले प्रोत्साहन गर्ला भन्ने लाग्छ। यो चाहिँ यो सेक्टरको चाहिँ अब हामीले पर्यटनको चाहिँ कन्ट्रिब्युसन भन्दा चाहिँ IT सेक्टरको कन्ट्रिब्युसन धेरै हुने भयो, धेरै देखिन्छ। पर्यटन अहिलेसम्म त्यत्रो त्यत्रो कथा लियो, 15-20 वर्ष भइसक्यो पर्यटनको कथा लिएको, तर अहिले पनि हामीले वाञ्छित चाहिँ सफलता हासिल गर्न सकेका छैनौँ। मैले अहिले भने जस्तै कुराहरूको धेरै चाहिँ अभाव देखिन्छ। बनाएको दुईवटा एयरपोर्ट त चलाउन नसक्ने हामी, त्यस कारण त्यहाँ कहीँ न कहीँ केही न केही प्रब्लमहरू छन् त्यहाँ, होइन, त्यो समस्या त। त्यस कारणले यो त भर्खर सुरु गरेका छौँ हामी, तर यो चाहिँ म यो मिनिस्ट्रीमा रहन्जेलसम्म तपाईँहरूले उठाएका यी विषयहरू IT सेक्टरलाई चाहिँ IT इन्डस्ट्रीमा डेभलप गर्ने कुराहरू, नीतिगत कुरा, कानुनी कुरा, इन्फ्रास्ट्रक्चरको कुरा या अरू चाहिँ तपाईँको अर्थ मन्त्रालयसँग जोडिएका अरू विषयहरू कसरी प्रभावित गर्नुपर्छ, प्रभाव गर्न हाम्रो मन्त्रालय तयार छ। तपाईँहरू चाहिँ मेहनतका साथ, हिम्मतका साथ काम गर्नुहोस्। नेपाललाई पनि एउटा IT हबको रूपमा चाहिँ चिनाउँ। यति तपाईँहरूलाई चाहिँ शुभकामना राखेर यो चाहिँ can conference infotech 2025ले पनि सबै तपाईँलाई धेरै धेरै प्रोत्साहन दिनेछ। आफ्नो चाहिँ ट्यालेन्टहरू, आफ्नो इनोभेसनहरू चाहिँ प्रदर्शन गर्ने चाहिँ एउटा प्लेटफर्म चाहिँ दिएको छ। त्यो कुरा पनि तपाईँले अधिकतम रूपमा चाहिँ उपयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ तपाईँहरूको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।